मेरो यहाँसँग बिहे हुनुको मैले खासमा मान्छेलाई जति हेलो हाई भेटघाट जे गरे पनि त्यसरी मलाई फेरि के थियो भन्नाले जसले पनि त राम्री छैनस्, तेरो त फेसमा यस्तो भएको छ उस्तो भएको छ, तँलाई त को केटाले हेर्ला र या त्यस्तो खालको भन्ने भएर मलाई केटाप्रति साँच्चीकै मनै लाग्थेन क्या, किनकि केटाहरूले राम्रो मान्छे हेर्दाखेरि झट्ट राम्रो मान्छे हेर्छन् भन्ने खालको थियो। अनि म यहीँ भरतपुर बस्ने बेलामा उहाँ पनि घर जाने बेलामा आउँछौ नि त भनेर भेट्न आउनुभयो। हाम्रो घरपेटी आन्टी एकदम उहाँहरूलाई एकदम सम्झिरहेको छु मैले। त्यतिखेर हाम्रो प्रदीपराज श्रेष्ठ र त्यहाँ आन्टी हुनुहुन्छ, प्रतिभा आन्टी, उहाँले मैले यति सानो कुरा पनि भन्ने के उहाँहरूलाई, सामान्य कुरा पनि, म कतै जाँदैछु, के खाइरहेको छु, के गरिरहेको छु, मैले के लाएँ, अनि नानी के के कुरा त मनमा राख्न, तैँले किन यस्तो धेरै भन्छेस् भन्नुहुन्थ्यो क्या। अनि उहाँ आउनु भएको छ, अनि केटा मान्छे के भन्नुभयो भन्दा को मान्छे हो त्यो, देवाको बोयफ्रेन्ड हो भन्नुभयो। होइन होइन मेरो बोयफ्रेन्ड भने क्या मैले यत्तिकै, होइन फेरि बोयफ्रेन्ड केही कुरा पनि भएको थिएन हाम्रो। अनि त्यसपछि आन्टीले तैँले त केटासँग बोल्दै बोल्दिन्छ, हाम्रो तेरो बानी थाहा छ, कहाँ तेरो बोयफ्रेन्ड हुन्छ, तँलाई कसले बिगार्न लाए, यो हुन्न नानी भनेर उहाँले नै त्यो भेट गराउनु भयो।